बाबुराम भट्टराईको विवेकले देख्यो र यहाँ चाहिँ यस्तो भइरहेको चाहिँ उसले चाहिँ म चाहिँ उसको
बाबुराम भट्टराईको विवेकले कि रवि लामिछानेमा त्यो अन्याय भएको छ भन्ने देखेर बाबुराम भट्टराई जानुभयो।
देखेर गएको त्यति हो। अब त्यो चाहिँ एउटा मानवीय छैन यसमा, मानवीय ग्राउन्डबाट, यसमा ह्युमन ग्राउन्डबाट, एकदम मानवीय ग्राउन्डबाट गएको छ त्यो।
अब अरू कुनै राजनैतिक स्वार्थ केही छैन हैन?
बाबुराम भट्टराई त्यहाँ जाँदाखेरिमा राजनीतिक ग्राउन्डबाट गएकै छैन, मानवीय ग्राउन्डबाट गएको छ। बाबुराम भट्टराई चाहिँ म चाहिँ राजसभामा मिल्न जाने, बाबुराम भट्टराईजीले चाहिँ म चाहिँ त्यो पार्टीमा चाहिँ मर्ज हुन जान पर्ने, त्यस्तो चाहिँ बाबुराम भट्टराईको जेसुकै भए पनि उनका कमी कमजोरी धेरै होलान्, तर इतिहास भएको मान्छे हो नि त। यो बाबुराम भट्टराईजीले भन्नुभयो होइन, बाबुराम भट्टराईजीले बल्ल बल्ल बोल्नुभयो, बल्ल बल्ल बोल्नुभयो। तर बाबुराम भट्टराईजीहरू जस्तो मान्छेले धन्न बोल्नुभयो, धन्न बोल्नुभयो, यही नै गनिमत छ कि चाहिँ अचम्मै लाग्छ, यति भइराखेको छ।
तर भेट्नै जानुभयो नि बाबुराम भट्टराई त रवि लामिछानेलाई।
त्यही भेट्न जानुभयो त चाहिँ म चाहिँ कति पछि, आज चाहिँ कति दिनपछि होला चाहिँ 50 दिन, 47 48 कति दिनपछि भनौँ न एउटा कुरा होइन, एउटा जुन देखिराखेको छ हाम्रो अगाडि छर्लङ्ग छ।
राज्यले गरेको अन्यायपूर्ण विभेदका विरुद्ध भनेर रवि लामिछानेलाई भेटेर उहाँले त्यसो भन्नुभयो, अन्याय गर्यो रवि लामिछानेले राज्यले भनेर।
त्यो त 47 दिन अनि त्यो राज्यले हाम्रो अगाडि निरन्तर अन्याय गरिराखेको चाहिँ नि 47 दिनपछि बल्ल उहाँलाई चाहिँ महसुस भयो भन्ने कुरा भयो नि त। त्यसै त एउटा कुरा भनौँ न, तपाईँ हामी होइन, यसबारेमा बोल्ने त तपाईँ र हामी मात्रै रहेछौँ त। तपाईँ हुनुहुन्छ, यसलाई यसबारेमा बोल्नुपर्छ भनेर तपाईँ भन्ने हो, हो बोल्नुपर्छ भनेर बोल्ने म हो, तपाईँ र म मात्रै रहेछौँ त। त्यो बाबुराम भट्टराईहरू चाहिँ बोल्नु पर्दैन थियो त। हामीले 10पल्ट बोलिसकेपछि यस विषयमा अन्याय भएको कुरामा अन्याय देख्नासाथ बोल्न थालेपछि, देख्नासाथ बोल्न थालिसकेपछि, बल्ल बल्ल 10औँपल्ट रिपिट गरिसकेपछि बल्ल हाई काट्दै हाई काट्दै यसो दन्त मञ्जन गर्दै, यसो चिया खाँदै गर्दै जाउँ क्यारे गर्दै, अनि 47औँ दिनमा बल्ल अलिकति चाहिँ होइन जानै पर्छ क्यारे भन्दै, होइन साह्रै गरे क्यारे भन्दै अनि त्यहाँबाट चाहिँ पुग्नु भएको जस्तो देखियो कि यो 47 दिन लाग्छ त यति चाहिँ म चाहिँ अन्याय बुझ्नलाई। त्यस हुनाले जे होस् गनिमत छ कि उहाँले चाहिँ बोल्नुभयो, त्यो पनि गनिमत हेर्नुहोस्। या त अन्यायको विरुद्धमा हाम्रा ठुला बडाले बोले, 47 दिनपछि बोले, 2 महिनापछि बोले, 75 दिनपछि बोले भन्दाखेरि पनि हामीलाई खुसी लाग्नुपर्ने दिन छ कि। यहाँ त हेर्नुहोस्, कमल थापाले अस्ति 5 दिन अगाडि बोले, कमल थापाले त्यो भने चाहिँ म चाहिँ ओहो कमसेकम नेताहरूले पनि बोले हो, नेताहरूले अन्यायको विरुद्ध बोल्दा रहेछन्, अन्यायको अत्याचारले देख्दा रहेछन्, नेताहरूले पनि अत्याचारलाई देख्ने, अत्याचारको विरुद्धमा बोल्ने, ओहो यो के हुन लाग्यो नेपालमा भन्नु पर्ने दिन आयो आएन त। 47 दिन लाग्छ यति गर्नलाई, कमसेकम त ठिक छ, उहाँलाई धन्यवाद दिनुपर्छ, उहाँलाई अभिनन्दन गर्नुपर्छ कि अरू कोही नेता नबोलेको बेलामा पनि बाबुराम भट्टराईजी बोल्नुभयो। बाबुराम भट्टराईजीले त भ्रष्टाचारको विरुद्धमा पनि बोल्नुभयो, तर उहाँको अधुरो हुन्छ कि फेरि अधुरो चाहिँ गर्नु भएन। उहाँले चाहिँ के भन्नुभयो भन्नलाई भने हाम्रै अगाडि होइन, कति वर्ष अगाडि, 6-7 वर्ष 7 वर्ष अगाडि 9 करोड 9 करोड प्रमाण मसँग यहाँ खल्तीमा हात हालिरहनु भएको थियो, प्रमाण मसँग छ।
बुढीगङ्गा नदीमा भनेर भन्नुभएको थियो नि। अब जस्तो नि बाबुराम भट्टराई जसरी भेट्न जानुभयो, अरू दलका नेताहरू त्यसरी भेट्न कोही पनि गएको देखिएन।
हो त्यही त भनिरहेको छु त म।
देशको पूर्व प्रधानमन्त्री नै पूर्व गृहमन्त्री रवि लामिछानेलाई भेट्नलाई जानुभयो। त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? जस्तो कतिले के भनिरहेका थिए भने केही समय अब बाबुराम भट्टराई राजसभासँग मिल्दैछन् भनेर कतिले हल्ला बजार हल्ला चलिरहेका बेलामा, रवि लामिछाने हिरासतमा भएको बेलामा
होइन, हल्ला, यो हल्ला त हेर्नुहोस्, हावादारी मान्छेहरू धेरै भए यो देशमा। बाबुराम भट्टराई चाहिँ म चाहिँ राजसभामा मिल्न जाने, बाबुराम भट्टराईजीले चाहिँ म चाहिँ त्यो पार्टीमा चाहिँ मर्ज हुन जान पर्ने, त्यस्तो चाहिँ बाबुराम भट्टराईको जेसुकै भए पनि उनका कमी कमजोरी धेरै होलान्, तर इतिहास भएको मान्छे हो नि त। इतिहास भएको मान्छे हो, ब्रिलियन्ट भनेर कहलिएको मान्छे हो, राष्ट्रले ब्रिलियन्ट भनेर कहलिएको मान्छे हो। अलिक गलत लाइनमा लाग्नुभयो होला, गलत विचार लिनुभयो होला, ग्रहण गर्नु गलत विचारले गर्दा गलत लाइनतिर जानुभयो होला। यो जातीय विद्वेषको जहर घोल्दै हिँड्दाखेरिमा सबैले उहाँलाई घृणा गरे होलान्, जातीय विद्वेषको जहर धेरै घोल्यो भनेर होइन, त्यो बेग्लै कुरा हो। तर गलत सङ्गत गर्नुभयो होला, गलत सङ्गतबाट गलततिर लाग्नुभयो, गलत लाइनतिर लाग्नुभयो, गलत बाटोतिर पक्रिनुभयो र कहाँ पुग्नुभयो, गलतै हुँदै गलत बाटोले त गलत ठाउँमा पुर्याउँछ, त्यस्तो भएको हो त्यो। नत्र भने बाबुराम भट्टराई यदि गलत सङ्गत नभएको भए गलत लाइनमा लाग्नुहुन्थेन अनि गलत बाटोमा लाग्नुहुन्थेन। होइन भने बाबुराम भट्टराई आफैमा गलत व्यक्ति थिएन। बाबुराम भट्टराई चाहिँ किन भन्नु होला भने उनलाई चाहिँ पहिले पहिले स्कुल कलेजमा चिन्ने मान्छेहरूले उनलाई गलत मान्छे पहिले भने होइन, तर पछि अब सङ्गतै त्यस्तै पर्दै गएको त
जस्तो राजसभामा जान सक्ने त्यस्तो केही सम्भावना देख्नुहुन्छ?
त्यही त म त्यही
रासोपा पार्टी रासोपासँग गएर मिलिजुली गरेर पार्टी पार्टी मिलाउने।
अब त्यही त त्यो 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 हेर्नुहोस्, यस्ता किसिमका हामी कहाँ बडो चाहिँ मतलब के छ भने छ्वाकेहरू बढी भयो कि बुझना सोझासँग उपबुजुर्ग बनाएको छ, अजासु बनाएको छ। यो चाहिँ मतलब बाबुराम भट्टराईको नि त एउटा व्यक्तित्व छ, इतिहास छ। अब त्यहाँ चाहिँ गएर अब यो चाहिँ मतलब कहाँ राजसभा कहीँ नपाएर राजसभा यो सोच्न पनि नसकिने कुरा पनि यहाँ ए हो हुन्छ हुन्छ भनेर हो होला होला हुन्छ हुन्छ भनिदिन्छ कि। यहाँ हाम्रो नेपाली समाज चाहिँ कस्तो भने लहै लहैमा चाहिँ मतलब होल्लाबाट चाहिँ धारणा बनाउने, होल्ला मचाउने, मचाइदिने एक थरीले, त्यो होल्लाबाट धारणा बनाउनेहरू हामीहरू, अनि त्यहाँबाट लय लयमा कुद्ने हामीहरू। अब यो चाहिँ वास्तवमा के छ भने नेपाली जनताको मनोविज्ञान पनि यो चाहिँ वास्तवमा सुधार्न पर्ने नै भयो। अब एउटा यति त ख्याल गर्नुपर्छ, बाबुराम भट्टराई अब भेट्न गयो, उसले चाहिँ वास्तवमा के छ भने कसैको उसको विवेकले गर्दा भेट्नु भयो, विवेक, उसको विवेक बाँकी रहेछ भन्नु पऱ्यो, उसको स्वविवेक अझै बाँकी रहेछ के, स्वविवेक होइन, ऊ चाहिँ वास्तवमा आफ्नो स्वविवेकले गएको हो, त्यहाँ कसैले अराएर गएको पनि होइन, कुनै कुनै चाहिँ म चाहिँ त्यहाँ गएर के फाइदा ल्याउँला भनेर गएको पनि होइन, त्यहाँ गएर त्यहाँ चाहिँ भेट्न गएर यो राजनीतिक फाइदा ल्याउँला, बेनिफिट ल्याउँला भनेर गएको पनि हुँदै होइन। त्यो हेर्नुहोस्, म ठौका गरेर भन्छु, उसको विवेकले देख्यो, बाबुराम भट्टराईको विवेकले देख्यो र यहाँ चाहिँ यस्तो भइरहेको चाहिँ उसले चाहिँ म चाहिँ उसको
बाबुराम भट्टराईको विवेकले कि रवि लामिछानेमा त्यो अन्याय भएको छ भन्ने देखेर बाबुराम भट्टराई जानुभयो।
देखेर गएको, त्यति हो, त्यति हो। अब त्यो चाहिँ एउटा मानवीय छैन यसमा, मानवीय ग्राउन्डबाट, यसमा ह्युमन ग्राउन्डबाट, एकदम मानवीय ग्राउन्डबाट गएको छ त्यो।
अब अरू कुनै राजनैतिक स्वार्थ केही छैन हैन?
बाबुराम भट्टराई त्यहाँ जाँदाखेरिमा राजनीतिक ग्राउन्डबाट गएकै छैन, मानवीय ग्राउन्डबाट गएको छ। र उसको एउटा स्वच्छ ब्रह्मले देख्यो, आफ्नो विवेकले ठहर गर्यो, अनि उच्च विवेकले ठहर गर्यो र मानवीय ग्राउन्डबाट बाबुराम भट्टराईमा मान्छे रहेछ, मानवीयता रहेछ भनेर बुझ्नु पऱ्यो। मानवीयता रहेछ, अरूमा त सिद्धिसकेको रहेछ, अरूमा त सिद्धिसकेको रहेछ, एउटा बाबुराम भट्टराईमा चाहिँ बाँकी रहेछ भनेर बुझौँ। बाबुराम भट्टराईमा अझै पनि मानवीयता बाँकी रहेछ, अब मानवीय गुण बाँकी रहेछ, अलिकति चाहिँ न्याय अन्याय छुट्याउने, सही गलत छुट्याउने, न्याय अन्याय हेर्ने नजर रहेछ। बाबुराम भट्टराईमा अझै पनि न्याय अन्याय हेर्ने नजर बाँकी रहेछ भनेर सोचौँ न, त्यसरी सोच्नुपर्ने होइन। यहाँ त वास्तवमा के ट्रोल गरिरह्यो, के हल्ला गरिरह्यो, तातो न छारो त्यहाँ फलानालाई भेट्यो ल गयो भनेर। यहाँ त कोही पहिले पहिले जमानामा चाहिँ के थियो भन्नालाई पनि त्यो फलानु चाहिँ म चाहिँ तरुनी केटी त्यहाँ चाहिँ म चाहिँ केटासँग चाहिँ बेलुका त्यो साँझमा त्यहाँ गई त्यो लसी त्यो बिग्री भनेर त्यहाँसम्म पुर्याउने गर्थ्यो कि पहिले पहिले। अब त्यो चाहिँ म चाहिँ अब तरुनी केटी 21-22 वर्षको त्यो बेलामा हामीभन्दा अघिल्लो पुस्तासम्म त 21-22 वर्षसम्मको चाहिँ मतलब कन्या केटी, तरुनी केटी चाहिँ मतलब बिहा नभएको केटी हुनु भनेर त सबैको नजरमा त्यो फलानु चाहिँ त्यो फलानु छ नि फलानु त्यो लफङ्गासँग त्यहाँ त्यो साँझमा त्यहाँ त्यो कर्नरमा त्यहाँ घन्टौँसम्म चाहिँ मतलब कति बेरसम्म चाहिँ त्यहाँ चाहिँ उ गरेर त्यो त्यति गइसक्यो, ए त्यो त लागिसक्यो, गइसकेछ, त्यो बिग्रिसकेछ, त्यहाँसम्म पुग्नु कुरा त्यस्तो हुन्थ्यो नि। अब अहिले पनि त्यही होइन त, अहिले ट्रोल के गरे यो ट्रोल हुने कुरा हो यो।
अहिले पनि त्यस्तै गरी बाबुराम भट्टराईमाथि।
कसैले चाहिँ म चाहिँ एउटा उच्च मानवीय भावनाबाट चाहिँ म चाहिँ एउटा आफ्नो चाहिँ स्वच्छ ब्रह्मले देखेको
अहिले कतिले त के पनि भन्यो भनेदेखि अब बाबुरामको नयाँ शक्ति डुब्न लाग्यो, सकिन लाग्यो, अब सकिने स्थितिमा पुग्यो, त्यो भएको भएर रवि लामिछानेसँग गएर मिसियो भनेदेखि दुई चार सिट भए पनि आइहाल्छ कि नफेरि पनि सांसद भइ पो हाल्छन् कि पार्टीकै मान्छे भनेर भन्ने पनि सोच्न थालिसक्यो मान्छेले।
होइन, त्यहाँसम्म चाहिँ के छ भन्नालाई भने बाबुराम भट्टराईले त्यतिसम्म चाहिँ गर्नुपर्ने मान्छे होइन। ठिक छ, के छ भन्नालाई भने जितार हुनु, पार्टी नबन्नु, पार्टी अगाडि नबढ्नु, पार्टी चाहिँ जति कोसिस गर्दा पनि पार्टी बनाउन नसक्नु, धेरै कारण हुन्छ। पार्टी बनाउन सक्नु र नसक्नुमा एउटा मात्रै कारण होइन। अब कृष्णप्रसाद भट्टराईले पार्टी बनाउन सकेनन् होला, गिरिजाले बनायो भनौँ न एक किसिमले। अब के त त्यहाँदेखि कृष्णप्रसाद भट्टराई भन्दा गिरिजा महान हो नि त। एउटा कुरा भनौँ न, नेपाली काङ्ग्रेसको पार्टी बनाउनमा कृष्णप्रसाद भट्टराई भन्दा गिरिजाको भूमिका देखियो पार्टी बनाउनमा। यहाँ त कस्तो भयो भन्नालाई भने सङ्घीय शक्ति कलियुगी, सङ्घीय शक्ति कलियुगी। तपाईँको चाहिँ जति चाहिँ म चाहिँ सङ्गठन विस्तार गर्न सक्यो, सङ्गठन जति जति धेरै हुलमुल गर्न सक्यो, जति हुल बढाउन सक्यो, ठुलो हुल बढाउन सकेपछि त्यही हो शक्ति, अनि त्यही हो पार्टी, त्यही चाहिँ म चाहिँ विस्तार भयो। हुल उज्जत गर्ने चाहिँ अब जमाना नै हुल उज्जतको छ। जति ठुलो हुल भयो त्यति ठुलो शक्ति, त्यति ठुलो मान्ने, सबैले मूल्याङ्कन त्यसरी गर्ने भयो क्या हामी कहाँ। र यसरी चाहिँ कृष्णप्रसाद भनेर भट्टराई भन्दा गिरिजा महान हुन्छ त, जबकि पार्टी बनाउन त गिरिजाले बनाए। त्यसरी हेर्ने हो त गिरिजा महान हुनु पर्थ्यो नि, तर भएन नि त। कृष्णप्रसाद भट्टराईको अगाडि त गिरिजा त फुच्ची नै रहे, यत्रो जिन्दगी सिद्धिएर यत्रो वर्ष बितिसक्यो, इतिहासले मूल्याङ्कन गर्दाखेरिमा कृष्णप्रसाद भट्टराईको हाइट कहाँ छ, गिरिजाको हाइट त धेरै तल छ नि त। त्यसले गर्दाखेरिमा यस्तो छ, एउटा चाहिँ हो उहाँले चाहिँ मतलब पार्टी बनाउन सक्नु भएन, सङ्गठन विस्तार गर्न सक्नु भएन भन्दैमा उहाँलाई चाहिँ मतलब के छ भने त्यो हाइटको मान्छे पार्टी बनाउन नसकेको मात्र कारणले, उनले चाहिँ हुल जमाना गर्न नसकेको मात्रै कारणले, हुल बढाउन नसकेको मात्र कारणले उहाँको व्यक्तित्वलाई बाउन ठान्न अथवा अन्डर इस्टिमेट गर्न अथवा उहाँ नथिङ भन्न, उहाँलाई केही पनि होइन भन्न मिल्दैन। उहाँको आफ्नो व्यक्तित्व छ, इतिहास छ। केही गल्ती गर्नुभयो होला इतिहासमा, हिजो चाहिँ धेरै एउटा एक दुईवटा गल्ती गर्नुभयो, यो जातीय विद्वेषको जहर घोल्ने काममा साह्रै लाग्नुभयो, आफैले आफैलाई बर्बाद गरेको छ त्यसले। होइन भनेदेखि उहाँ मान्छे चाहिँ चान्चुने मान्छे होइन वास्तवमा बाबुराम भट्टराई। र यति तल ओह्रालेर चाहिँ अब उहाँ चाहिँ म चाहिँ जानुभयो उतातिर गयो, उही एउटा चाहिँ म चाहिँ के अरे गाउँ समाजको चाहिँ म चाहिँ केटीलाई त्योसँग चाहिँ म चाहिँ त्यो साँझमा त्यो कुनामा त्यो फलानु त्यो लफङ्गासँग उभिएर घन्टौँसम्म गरेर गइदियो भने जस्तो यस्तो गर्नु हुँदैन क्या। यतिसम्म हामीले चाहिँ म चाहिँ यति निच हरकत, यस्तो ट्रोल गर्ने त गर्ने, यति यस्ता कुराहरूमा केही न केही कुराहरूमा बुझन सुझसँग अलिकति पनि नकेलाइकन, अलिकति पनि नकोट्याइकन यस्ता कुराहरू चाहिँ म चाहिँ यो उहाँ साँच्चीकै चाहिँ वास्तवमा मानवीय भावनाबाट प्रेरित भएर जानुभएको हो। उहाँको आफ्नो उच्च विवेकले उहाँलाई लगेको हो, उच्च विवेकले उहाँलाई पुर्याएको हो, त्यसमा राजनीति छैन।